जेनजी आन्दोलनका क्रममा क्षति पुगेको संरचनाको क्षति सङ्कलन गर्ने र क्षति नपुगेका संरचनाबाट असोज 1 गतेदेखि सेवा सुरु गर्ने पोखरा महानगरपालिकाले जनाएको छ। 52औं कार्यपालिका बैठकले आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूमा भएको क्षतिको एकिन विवरण सङ्कलन गर्ने र उचित ठाउँको व्यवस्थापन गरी सेवा दिने निर्णय गरेको छ। कार्यपालिकाको शनिबार बसेको भर्चुअल बैठकले असोज 1 गतेबाट सरकारी विद्यालय पनि सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता तथा वडा नम्बर 25 का अध्यक्ष मोती तिमल्सिनाले जानकारी दिएका छन्। कास्की समाजले आयोजना गरेको कार्यक्रममा सहभागी हुन युएई पुगेका मेयर धनराज आचार्य अझै उतै रहेको र भर्चुअल रूपमा बैठक बसेर सेवा प्रवाहलाई सुचारू गर्ने निर्णय गरिएको प्रवक्ता तिमल्सिनाले जानकारी दिएका छन्। असोज 1 गतेभित्र पोखरा महानगरको प्रशासनिक भवन, महाशाखा, वडा कार्यालयहरूमा पुगेको क्षति, कागजात र दस्तावेजको अवस्था र बाँकी रहेका संरचनाको विवरण सङ्कलन गर्ने निर्णय भएको छ। प्रवक्ता तिमल्सिनाले भनेका छन्, उपयुक्त ठाउँ पहिचान गरेर सेवा प्रवाह सुचारू गर्ने पनि निर्णय भएको छ।